2078 साल चैत महिनाको 9 गतेसम्म तपाई भुलेर पनि झुकेर पनि यस्ता कामहरू नगर्नुहोस्। वास्तवमा 2078 साल चैत महिनाको 9 गतेसम्म झुकेर भुलेर पनि गर्न नहुने कामहरू के के हुन् त? यो कुन दिनबाट लागू भइरहेको छ, के कारणले हामीले के के कामहरू गर्नु हुँदैन, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। ज्योतिष शास्त्रमा देवताका पनि देवताको रूपमा मानिएको र ग्रहहरूमध्येको चाहिँ एउटा महत्त्वपूर्ण धार्मिक ग्रह, बौद्धिकता ग्रह, जुन खालको एउटा चाहिँ ज्ञान र बुद्धि दिने ग्रह, महत्त्वपूर्ण ग्रह बृहस्पति भन्ने ग्रह 2078 साल फागुन महिनाको 7 गतेबाट पश्चिममा अस्त रहेको अवस्था छ र विशेष गरेर यो 2078 साल चैत महिनाको 9 गतेसम्म पश्चिममा अस्त रहन्छ र त्यसपछि चैत 9 गतेबाट उदाउने काम यसको रहन्छ। त्यसकारण यो बृहस्पति भन्ने ग्रह अस्त रहँदा कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन, शुभ कार्यहरू वर्जित रहन्छन्। जस्तै हामी शुभ कार्यहरू के के पर्छन्, कुन कुन कामहरू नगर्ने त, कुन कुन कामहरू गर्ने त, यो विविध विषयवस्तुमा हामी जानकारी दिन्छौँ। तपाई हामीले जीवनमा केही यस्ता महत्त्वपूर्ण शुभ कार्यहरू गरिरहेका हुन्छौँ र ती शुभ कार्यहरू यो बृहस्पति अन्ध भएको अवस्थामा, बृहस्पति अस्त भएको अवस्थामा गर्नु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। त्यसकारण 2078 साल फागुन महिनाको 7 गतेबाट यो नियम लागू भइरहेको छ। 2078 साल चैत महिनाको 9 गतेसम्म यो नियम तपाईको माझमा लागू हुने देखिन्छ। यो बीचमा बृहस्पति ग्रह अन्धो अथवा अस्त रहँदाखेरि यो कस्तो अवस्थाले अस्त भयो र कुन कुन अवस्थाले अस्त रहेको हुनाले यो हामीले चाहिँ शुभ कार्यहरू गर्न हुँदैन भन्ने कुरा जान्नुपर्छ। जब सूर्य ग्रहको नजिकै यो ग्रह रहँदा बृहस्पति भन्ने ग्रहको शक्ति, बृहस्पति भन्ने ग्रहको त्यसको चाहिँ बल पृथ्वीमा कम मात्रामा पर्छ, त्यसको पावर कम रहन्छ। त्यसकारण यो कारणले गर्दा बृहस्पति भन्ने ग्रहको अस्त प्रभावले गर्दा त्यसको चाहिँ बल कम रहने भएको हुनाले यो समयमा हामीले के के कामहरू गर्नु हुँदैन भन्ने कुरा हामी तपाईको माझमा जानकारी दिन्छौँ। जस्तै हामीले कर्म विभिन्न किसिमका हुन्छन्। हामीले नित्य कर्म, त्यसै गरी अनित्य कर्म भए, त्यसै गरी काम्य कर्म भए, यी विभिन्न किसिमका हाम्रा कर्महरू हुन्छन्। त्यसैले हामीले काम्य कर्महरू गर्नु हुँदैन, नित्य कर्महरू हामीले गर्छौँ विशेष गरेर। अब काम्य कर्महरू भनेका के के हुन्, हामीले के के कर्महरू गर्नु हुँदैन भन्ने कुरा तपाईँको माझमा हामी जोड्छौँ। जस्तै यहाँ आउँछ विवाहको कुराहरू। त्यसकारण यो 2078 सालमा माघ महिनामा विवाहका लगनहरू धेरै थिए, फागुन महिनामा विवाहको लगन एउटा मात्र लगन थिए। त्यसकारण माघ महिनाको यो चाहिँ पछाडि जुन फागुन महिनाको हामी 7 गतेबाट यतातिर आउँदाखेरि विवाहका लगनहरू छैनन्। त्यसकारण विवाहका कामहरू गर्नु यो समय छैन, विवाहको कामहरू हुँदैन, व्रतबन्धको कार्यहरू हुँदैन। यो चैत 9 गतेसम्म लागू रहन्छ। 9 गतेको 3 दिन पछाडिसम्म पनि बृहस्पति अस्त उदय भएको 3 दिनसम्म पनि यसले चाहिँ असर गर्ने भएको हुनाले उता 3 दिनसम्म पनि हामीले बार्नुपर्ने हुन्छ। व्रतबन्धको कामहरू पनि यो समयमा छैन। त्यसै नै हामी इनार खन्ने तयारी गरिरहेका छौँ भने इनार खन्ने कामहरू पनि यो समयमा छैन। त्यसै गरी बगैँचा तपाईँको चाहिँ हामीले बनाउने तयारीमा छौँ भनेपछि बगैँचा तपाईँको बनाउने समय पनि होइन। यो समयमा हामीले चौरासी पूजा गर्दैछौँ भने चौरासी पूजा गर्नलाई पनि यो समय उपयुक्त छैन। हामीले केही तुला दानहरू गर्दैछौँ, हामीले केही महान त्यस्ता खालका दानहरू गर्दैछौँ, महादानहरू गर्दैछौँ भने यो समयमा दान गर्ने समय छैन। हामीले गौदान गर्दैछौँ भने यो समय छैन। हामीले बच्चाको पहिलोपटक कपालहरू काट्दैछौँ, कपाल छौरा गर्दैछौँ, यो समय छैन। हामीले कुनै एउटा चाहिँ ठुलो मन्त्र साधनाहरू गर्दैछौँ, हामीले गुरु मन्त्रहरू केही लिँदैछौँ भने यो समयमा मन्त्र लिने समय छैन। त्यसकारण यो समयमा हामी पहिलोपटक ठुलो मन्दिरमा जाँदैछौँ भने हामी यो समयमा पहिलोपटक ठुलो मन्दिरहरूमा दर्शन गर्नलाई छैन। हामी पहिलोपटक तीर्थमा जाँदैछौँ भने यो समयमा तीर्थलाई जान पनि अलिकति समय भएन। त्यसकारण यो समयमा हामी मन्दिर बनाउँदैछौँ, पहिलोपटक मन्दिरको शिलान्यास गर्दैछौँ, यो समय हुँदैन। हामीले ठुल्ठुला देवी देवताका मूर्तिहरू तपाईँको स्थापित गर्दैछौँ भने पनि यो समय छैन। हामीले चाहिँ ठुलो प्राण प्रतिष्ठाहरू तपाईँको गर्दैछौँ भने यो समयमा हामीले चाहिँ गर्न मिलेन। त्यति मात्र नभएर हामीले रुद्री पाठहरू गर्न सक्ने यो समय परेन। त्यसैगरी हामीले चाहिँ सप्ताहहरू लगाउन सक्ने अवस्था भएन, एकाहरू लगाउन सक्ने अवस्था भएन। यो समयमा हामीले यस्ता कार्यहरू गर्न मिल्ने खालको अवस्था भएन। त्यसैले यो समयमा झुकेर भुलेर पनि कसैले पनि नगर्नुहोला, किनभने यो समयमा गरेको कार्यहरूको फल हुँदैन भनेर शास्त्रमा भनिएको कुरा मैले तपाईँको माझमा जोडिरहेको छु। त्यसकारण यो समयमा यस्ता कुराहरू हामीले गर्नु हुँदैन। अब रह्यो बृहस्पति ग्रह अस्त रहँदा हामीले यी कुराहरू गर्नु हुँदैन भने हामीले के के कुराहरू गर्नुहुन्छ त, कुन कुन कामहरू गर्नुहुन्छ त, यो कुरा पनि तपाईँलाई जान्न मन लागिरहेको छ होला। र यो समयमा हामीले गर्नुपर्ने कामहरू भनेको नित्य पूजाहरू हामी जुन घरमा गर्छौँ नि, दैनिक रूपमा बिहानको समयमा हामीले घरमा, बेलुकाको समयमा सन्ध्याबत्तीहरू बाल्नेदेखि लिएर बिहानको समयमा हामीले पञ्चायन देवी देवतालाई नियमित रूपमा पूजा गरिरहेका छौँ भने हामीले आफ्नो नित्य देवी देवताको पूजा गर्ने कर्मलाई हामी गर्न सक्छौँ। त्यसै गरी हामीले केही आफ्नो ध्यान साधनाहरू हाम्रो छ भने त्यस्तो खालको ध्यान साधनाहरूलाई हामीले गर्न सक्छौँ। त्यसै गरी हामी बच्चा जन्मियो हैन, हामी यो समयमा न्वारनहरू गर्नु पर्यो, यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो नि। त्यसैले यसलाई रोकेर रोकिने कुरा हुँदैन। त्यसैले यो न्वारनको कुराहरू हामी गर्न सक्छौँ। बच्चालाई अन्नप्राशन गर्ने कुराहरू, अन्नप्राशनको कुराहरू गर्न सक्छौँ। मृत्यु संस्कारका कुराहरू यो समयमा हामी गर्छौँ। तिथि श्राद्धका कुराहरू गर्न सकिन्छ। र यो समयमा परेका नियमित रूपमा पर्ने चाडपर्वहरू जस्तै शिवरात्रिको कुराहरू आउला, शिवरात्रिका कुराहरू गर्न सक्छौँ। नियमित रूपमा हामी चाहिँ पहिलेदेखि व्रतहरू बसिरहेका छौँ। हामी चाहिँ व्रत सोमबारको व्रतहरू होला, मङ्गलबारको व्रतहरू होला, यस्ता व्रतहरू बसिरहेका कुराहरू हामीले यो समयमा गर्नुपर्छ। तर गर्न मिल्छ। नियमित रूपमा हामीले जे जे कुराहरू पहिल्यैदेखि गरिरहेका छौँ, गर्दै आइरहेका छौँ भने त्यो कुरालाई हामी गर्न मिल्छ। तर हामी पहिलोपटक व्रत बस्दैछौँ, मानिलिउँ हामी पहिलोपटक मङ्गलबारको व्रत बस्दैछौँ भने यो समयमा सुरुवात गर्नु राम्रो हुँदैन। अथवा मङ्गलबारको व्रत हामी समापन गर्दैछौँ भने पनि हामी यति बेला दान गर्ने, व्रतको हामी समापन गर्ने कामहरू पनि गर्नु हुँदैन। यस्तै मङ्गलबार सोमबारको व्रत बस्न सक्नुहुन्छ तपाईँहरू। सोमबारको नियमित रूपमा पहिलेदेखि बसिरहेकोले बस्न मिल्यो। शिवरात्रिको दिनमा पूजा गर्नलाई कुनै पनि भएन, तर सोमबारको रूपमा हामी चाहिँ पहिलोपटक व्रत आरम्भ गर्नेहरूले चाहिँ यो समयमा गर्नु हुँदैन भनेर शास्त्रमा भनेका छन्। त्यसकारण यस्ता महत्त्वपूर्ण कुराहरू, यस्ता महत्त्वपूर्ण ज्ञानमूलक कुराहरू हामीले चाहिँ विशेष बुझेर अगाडि बढ्यौँ भने अवश्य हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। र हामीले चाहिँ यही तरिकाले अगाडि बढ्यौँ भने अवश्य हामीले गरेको कर्मको प्रतिफल प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण नौवटा ग्रह हाम्रो ज्योतिष शास्त्रमा हामीले मानिरहेका छौँ। हामीले मान्छौँ सूर्य ग्रह, मङ्गल ग्रह, बृहस्पति ग्रह, त्यसै गरी हामीले मानिरहेका छौँ बुध ग्रह, शुक्र ग्रह, राहु केतु ग्रह, यस्ता ग्रहहरू जुन शनि ग्रह भए, यी ग्रहहरू हामी नौवटा ग्रहहरूलाई मानिरहेका छौँ। त्यसकारण नौवटा ग्रहहरूमध्ये हामीले बृहस्पति भन्ने ग्रहलाई देवताको पनि देवताको रूपमा मान्छौँ, देवताको पनि देवताको ग्रहको रूपमा मानिरहेका हुन्छौँ बृहस्पति ग्रह। त्यसकारण यो बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, गुरुको ग्रह हो, धार्मिक ग्रह हो, समृद्धिको ग्रह हो, देवताको पनि गुरु हो। त्यसकारण यो बृहस्पति ग्रह अस्त हुँदा हामीले के गर्ने के नगर्ने यी कुराहरूलाई तपाईँले लागू गरेर अगाडि बढ्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, जय होस्।